धनकुटाको डाँडा बजार, धनकुटा डाँडा बजार भन्ने चाहिँ गीतै छ, तर गीत अनुसारको चाहिँ त्यो बजार कस्तो छ त भन्ने चाहिँ धेरैले जिज्ञासा राख्नुभएको होला। ल हेर्नुहोस् त डाँडा गाउँको मोड कस्तो दामी मौसममा आज टिलिक्क घाम टल्केर चाहिँ यस्तो खुलेको छ। साथीहरू, धनकुटा डाँडा बजार भन्ने एउटा गीतको बोल छ नि साथीहरू, हो त्यो बजार भनेको चाहिँ यही रहेछ है। धनकुटा डाँडा बजार भनेर चाहिँ यो ठाउँलाई चिनिँदो रहेछ। यहाँनिर एकजना शहीदको मूर्ति होइन, उहाँको नाम चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यस्तो छ डाँडा बजार, भित्री बजार रहेछ। अनि यहाँबाट त कतिवटा डाँडा देखिँदो रहेछन् हौ। डाँडा बजार भनेको चाहिँ धेरैवटा डाँडाहरू देखिँदो रहेछन् क्या यहाँबाट। अनि त्यही भएर चाहिँ यो ठाउँको नामै डाँडा बजार रहेछ। ल विशेषता, यो ठाउँको विशेषता अनि परिचय चाहिँ दिइहाल्दो रहेछ क्या यो ठाउँले चाहिँ। कसरी परिचय दियो यो डाँडा गाउँले भन्दाखेरि, ल यो डाँडा गाउँ भन्ने चाहिँ एउटा लोकेसन होइन, यो लोकेसन चाहिँ यता घुराउँदाखेरि अब यता पश्चिमतिर हेर्दाखेरि चाहिँ यहाँबाट डाँडै डाँडा देखिँदो रहेछ। अनि यता माथि पनि हेर्नुहोस् ल डाँडा, यहाँ त धेरै उठाइएको रहेछ नि त। तलबाट चाहिँ निकै तलबाट जाली उठाएर चाहिँ बाटो कार्यक्रम चाहिँ यहाँ भएको रहेछ। बाटो चाहिँ यहाँनिर बनाउँदाखेरि धेरै दुःख रहेछ भन्ने कुरा देखियो। यहाँनिर जाली गनौँ कतिवटा छन्, 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा जालीले चाहिँ यसरी तलबाट उठाएर चाहिँ यहाँनिर एकदम अप्ठ्यारो तरिकाले बाटो, दुःखले बाटो बनाउनु भएको रहेछ यहाँनिर है। नभए नपुग्ने रहेछ ठाउँ चाहिँ, साँगुरो साँगुरो रहेछ। अनि यो ठाउँ डाँडा गाउँ भइहाल्यो होइन, यो ठाउँ डाँडा गाउँ भइहाल्यो। अब ल यहाँ यस्तो रहेछ, यहाँ भित्र पनि जान मिल्ने रहेछ सायद है। अनि एउटा चोक, सानो चोक रहेछ यहाँनिर, डाँडा बजारको चोक चाहिँ यहाँ रहेछ। अनि गेट चाहिँ यस्तो रहेछ साथीहरू, त्यो माथि पार्क छिर्ने गेट चाहिँ यस्तो रहेछ। क्लियर देखिरहेछ है अहिले, एकदमै यस्तो क्लियर देखिरहेछ कि त्यो माथिको जङ्गल एकदमै क्लियर ग्रिन ग्रिन देखिरहेछ। त्यो बादलले गर्दाखेरि मिठो खुलेको छ। यो मोड पनि साह्रै राम्रो मोड रहेछ हौ, यो डाँडा गाउँको मोड। ल हेर्नुहोस् त डाँडा गाउँको मोड कस्तो दामी मौसममा आज टिलिक्क घाम टल्केर चाहिँ यस्तो खुलेको छ। अनि धेरै साथीहरू आउनुभएको छैनन्। यो डाँडा बजार चाहिँ धनकुटाको डाँडा बजार, धनकुटा डाँडा बजार भन्ने चाहिँ गीतै छ, तर गीत अनुसारको चाहिँ त्यो बजार कस्तो छ त भन्ने चाहिँ धेरैले जिज्ञासा राख्नुभएको होला। ल धनकुटाको डाँडा छ, डाँडै डाँडा देखिँदो रहेछ होइन। अनि बजार चाहिँ यता भित्र रहेछ नि त, बजार डाँडैमा रहेछ बजार। ऊ त्यो परसम्म जाँदाखेरि चाहिँ बजारै बजार रहेछ। यहाँनिर होटलहरू हामीले धेरै देख्यौँ होइन, होटलहरू पनि धेरै रहेछन् भने बारीहरू पनि रहेछ, फलफुल सागसब्जी होइन, किराना पसलहरू, कपडा पसलहरू, यस्तै बजार चाहिँ डाँडा बजारमा लाग्दो रहेछ होइन। अनि तर यताकै मौसम चाहिँ बवाल छ, यस्तो मौसम खुलेको छ कि तपाईँको क्लियर क्लियर कट भनेको हेर्नुहोस् है यहाँ कस्तो क्लियर कटमा चाहिँ डाँडा गाउँ खुलेको छ। अनि हामी चाहिँ यता राजारानीबाट आयौँ। अनि यो मोडलाई चाहिँ हामीले यताबाट मोड काटेर हामी चाहिँ यता जाँदैछौँ। यो हाम्रो गन्तव्य स्थानतिरलाई यता चाहिँ जाँदैछौँ हामी। अझै क्लियर चाहिँ टिम लिएर आइरहेको छ। ल, वरिपरि चाहिँ यस्तो नजारा देखिँदो रहेछ। यहाँ चाहिँ 7-8 बजीसम्म चाहिँ उज्यालो, हिजो त झन्डै 7:30 बजी उज्यालो थियो, तर यो ठाउँमा चाहिँ हामी लगभग लगभग 8 बजेको थियो होला, 8 बजे यो ठाउँमा आएका थियौँ हिजो, तर एकदमै अँध्यारो भइसकेको थियो र हामीले डाँडा बजार हेर्न पाएनौँ भने। मोड चाहिँ साह्रै राम्रो मोड रहेछ हौ यताबाट नि, एस मोड भएको ठिक्क 90 डिग्रीमा होइन, भेडेटारको मोडभन्दा पनि पो राम्रो मोड देखियो त। बतास चलेको छ कि कालो कालो हुँदै गए तापनि बतास चलिरहेछ है। यो चाहिँ यति महत्त्वपूर्ण ठाउँमा चाहिँ अहिले हामी उपस्थिति भएका छौँ कि यो यति महत्त्वपूर्ण ठाउँ हो। यो चाहिँ भन्ज्याङ भन्छ होला सायद होइन, नेपाली भाषामा चाहिँ भन्ज्याङ दुईटा। यता हेर्दाखेरि चाहिँ तपाईँको तराई भेग देखिने यो ठाउँ हेर्नुहोस् है, मोरङको मिक्लाजुङ जस्तै रहेछ यो चाहिँ ठाउँ चाहिँ, रमिते डाँडा जस्तै रहेछ। यता चाहिँ तराईका ठुल्ठुला सहरहरू देखिरहेका छौँ हामीले, धरान सहर देखिरहेका छौँ, यो धरान सहर, अनि ऊ त्यो परको इटेरी ठुलो बजार र पूर्वका ठुल्ठुला बजारहरू अनि पश्चिमका ठुल्ठुला बजारहरू चाहिँ हामीले देखिरहेका छौँ, क्यामेरामा नदेखे पनि होइन। अनि यतापट्टि भनेको चाहिँ ठुलो डाँडा बजार देखिँदो रहेछ। यहाँनिर यति ठुलो पहिरो गएको छ कि ऊ तल खोलाबाट यहाँसम्मको लामो पहिरो गएको छ। इतिहासकै ठुलो पहिरो चाहिँ हामीले पहिलोपल्ट देख्यौँ हौ साथीहरू, यति ठुलो पहिरो रहेछ यो धनकुटाको यो नाम्चे बजार छेउमा चाहिँ। सबै ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा रहेछ, ढुङ्गा र चट्टानले बनेको ठाउँ रहेछ होइन। अनि निकै ठुलो पहिरो गएको छ। यो पहिरो यति शक्तिशाली र यति लामो पहिरो छ कि ऊ तलदेखि यो माथिको राजारानी जाने बाटोसम्म चाहिँ यो पहिरोले असर गरेको छ। यो पहिरोले चाहिँ अहिले यो बाटालाई असर गरेको छ। भविष्यमा चाहिँ यहाँ पुलै बनाउनु पर्ने आवश्यकता देखियो। हरियाली चाहिँ राम्रो हरियाली देख्न सक्नुहुनेछ। ऊ त्यो परको डाँडो, अघि हामी आएको डाँडो त्यही हो। यो आसपास भनेको तपाईँको धनकुटा जिल्लाको डाँडा बजार भन्दो रहेछ। यो डाँडा बजार चाहिँ यति ऐतिहासिक ठाउँ रहेछ कि यता हेर्दाखेरि तराई देखिने, उता हेर्दाखेरि पहाड देखिने, नदी देखिने होइन, दुईतिर देखिने। अनि ऊ त्यो माथि टावरमा चाहिँ तपाईँको यो टावरमा चाहिँ छवटा टावर रहेछन् यहाँनिर। छवटा टावर चाहिँ किन राखियो भन्ने कुरा यसबाट थाहा हुन्छ कि यो कति महत्त्वपूर्ण ठाउँ हो भनेर। आमामामा, कत्रो कत्रो भिड जानुपर्छ है यता। यस्तो भिड रहेछ कि यहाँनिर यस्तो बाटो भएर चाहिँ जानुपर्ने हुन्छ। यो यस्तो बाटो छ ल।